दिन बोलाउनु भएको हो कि? क्रिसमस आइरहेछ नि त। आजको लागि चाहिँ तपाईँहरूको सान्टा मै हो कि? जस जसलाई जे जे दिनु छ नि मैले दिने हो कि? गिफ्ट हो, अरू नबुझ्नु होला। अनि प्रणेश, क्लिन कन्टेन्ट, एपिसोडै पछि कहिले नसुनेको नयाँ नयाँ सेट। त्यतिपल्ट त मान्छेहरूले रातो टिका निधारमा पनि सुनेका थिएनन् होला के, जतिपल्ट त्यो तिम्रो इन्डियाको म्यापवाला सेट सुनिसके। कति साह्रो मेहनत हो के, आमामामा, घर गयो है, युट्युब हेऱ्यो, जान्ने बाटो, इन्डियाले पनि म्याप चेन्ज गरिसक्यो, तिमी सेट कहिले चेन्ज गर्ने? हामी चारजना छोराछोरी हौँ कि, तिनजना छोरी एकजना छोरा। त्यसपछि बाबा अर्कै ठाउँमा बसेर काम गर्न थाल्नुभयो। मेरो बाबाको सोच के थियो भने नि, छोराले त जे गरेर पनि गरी खान्छ, छोरीलाई चाहिँ पढाउनु पर्छ। अहिले मेरो दाइ पिएचडी सकेर युएसमा जब गर्दैछ, म चाहिँ यहाँ छु। आरक्षणले नि सधैँ राम्रै रिजल्ट दिन्छ भन्ने हुन्न के। अब त तपाईँहरूले नि मजाले बुझ्नुभयो होला, आरक्षण दिँदा पनि क्षमता हेर्नुपर्छ भन्ने कुरा। यस्तो समावेशी सो त नेपालमै पहिलोचोटि भएको होला है। बाहुन, छेत्री, जनजाति, महिला, पुरुष, गणेश ए। अनि आदर्श, हामीले चाहिँ तिमीलाई मधेसको सान भन्यौँ होइन, तिमी चाहिँ पब्लिकमा उभिएर हाम्रोमा त टोइलेट पनि छैन भन्दै सुनाऊ। अझ त्यतिले पुगेन भने तराईको खेत त मैले मलिलो बनाएको पनि भन। प्रदीप सर, अस्ति लास्ट एपिसोडमा हजुरले भन्नुभयो नि, मलाई बुढा त मेरो बुढीले मात्रै भन्छे, मेरो आमा तिन छक्क। मलाई बोलाएर भन्नुहुन्छ क्या, ओए यो केटोको नि बिहा भइसकेछ, तँ चाहिँ कहिले गर्छेस्? अझ तँलाई त दुई चारजनाले चिन्छन् पनि। मैले बुझेको कुरा के हो भने नि सर, यो पर्फर्मेन्स सुधार्यो भने चाहिँ नि फेम आफै आउने रहेछ सर। हजुरको पर्फर्मेन्स सुधार्नलाई नि मैले डिक्सनरी पनि ल्याइदिएको छु सर। आज रिचाजी हुनुहुन्न रहेछ है, अब जुनसुकै पोस्टमा पुगे पनि बिहा गरेपछि छोरी मान्छेको चाहिँ त्यही हो कि है। मनोज सर, हजुर त एपिसोडै पछि करोडका करोड हालेर यस्ता पाँच जोक किन्दै हुनुहुन्छ त। हजुरको यही ताल चलिरहने हो भने त यो सो सकिउन्जेलसम्म त सम्पत्ति त उही मेमोरीको मेमोरीमा मात्रै रहला त। तर हजुर सर।
मेमोरी मेरो छोरीको नाम हो।
सन्तोष सर, हजुर त मेरो बाबाको उमेरको हुनुहुन्छ है, हजुरलाई त म सम्मान गर्छु क्या सर, तर हजुरको बारेमा कमेन्टहरू पढ्छु नि मलाई एकदम नराम्रो लाग्छ क्या। त्यो सन्तोष पनि त त्यहाँ बसेर के गरेछ, हाँस्दा पनि हाँस्दैन, मलाई नराम्रो लाग्छ क्या सर। अस्ति नै तिहारमा हारेको, तासमा हारेको 15 रुपियाँ सम्झ्यो भने मलाई अहिले पनि हाँस्न मन लाग्दैन कि। उहाँले त नेपाली फिल्म बनाउँदै हुनुहुन्छ त्यत्रो लगानी गरेर, त्यो पनि हिरोइन उहाँलाई राखेर, कसरी हाँस्न मन लाग्छ? अरूलाई चाहिँ मैले केही न केही दिएँ, हजुरलाई चाहिँ म सान्त्वना दिन्छु क्या सर।
अग्रिम बधाई दिइराख न फिल्मको सफलताको लागि।
सर, अहिलेलाई चाहिँ सान्त्वना नै दिउँ होला सर। मैले सुने अनुसार चाहिँ नि सर, वृद्ध भत्ता बढेर 8000 पुग्दैछ अरे सर। किनकि मैले के सुनेको थिएँ भने नि, नेपाली फिल्मले नि निर्मातालाई 8000 दिन नि चर्कै छ अरे के।
सन्जु प्लिज, दाइलाई बुढेस भन तर काल नभन, र कसैलाई पनि काल मात्र नभन्ने, बुढेस मात्रै भन्ने।
सर, काल पनि कुनै दिन त आइहाल्छ नि।
आएका बेला सल्लाह गरौँला न।
अहिलेसम्म म बुढेसकालमा पुगेको छैन कि।
होइन सर, मैले नि बुढेसकालको कुरा गरेको सर।
अहिलेसम्म तिमीहरूलाई म राम्रै भन्छु कि, यतिको केटीलाई ठिक ठिकै भन्छु म।
धन्यवाद सर, धन्यवाद। अरे सान्ता आकी सबैलाई के के दिई, मलाई नि केही दिन्छ भन्ने आश त होला रिमाजी तपाईँलाई पनि। अब अवस्था अनुसार चाहिँ मैले तपाईँलाई बुढो खोजिदिनु पर्ने हो, हेर्नुहोस्।
खोज्नै परेपछि बुढो किन, तरुणो खोज न यार, कस्तो रे।
सर, आफै त महादेव, कसले देला वर?
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio.
Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.